राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नयाँ सरकारलाई नजिकबाट नियालिरहेको बताउनु भएको छ। मंगलबार सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै लामिछानेले सरकारको सुरुवाती संकेतलाई जनताले मूल्याङ्कन गरिरहेको भन्दै पार्टीले पनि नजिकबाट नियालिरहेको बताउनु भएको हो। उहाँले छिटै पार्टीका तर्फबाट सरकारको काम कारबाहीका बारेमा धारणा सार्वजनिक गर्ने जिकिर गर्नुभयो। लामिछानेले विद्युत प्राधिकरणको बक्यौतामा रकम उठाउनु पर्नेमा कुनै दुईमत नरहेको बताउनुभयो।
कुर्दैछौँ, हेर्दैछौँ। अब सङ्केत, सुरुवाती सङ्केत बारेमा बोलेको छँदैछु, हेरौँ, बोल्ने तयारीमा छौँ हामी। हेरौँ न, भर्खर महिना दिन भएको छ, अब अलिअलि त देखिँदैछ सङ्केत, बिहानी त देखिहाल्नु भएको छ तपाईँले, मैले भन्नै पर्दैन। त्यस कारणले अहिले टिप्पणी गर्ने बेला अलि भइसकेको छैन। जनताले देखिरहेछन् नि, हामीले बोल्नै पर्दैन नि। जनताले बोलेको ठाउँमा हामीले त्यति बोलिरहनु पर्ने आवश्यकता अहिले छैन। मजाले हेरिरहेको छौँ, महिना दिन भएको छ, के भयो कसो भयो तपाईँहरूले पनि हेरिरहनु भएको छ होला। त्यस कारणले हामी तयारीमा छौँ। बाँकी बकौता तिर्नुपर्छ, त्यसमा कुनै इफ छैन, कुनै बट छैन। हामीले सदनमा स्पष्ट रूपमा भनेका छौँ। आज पनि हामी यसबारेमा कुराकानी गर्नेछौँ। जसरी आम सर्वसाधारणले तिर्नुपर्छ, नतिरिकन हुँदैन, त्यसै गरी चाहे जोसुकै होस् बिजुलीको पैसा तिर्नुपर्छ, कुनै इफ छैन, कुनै बट छैन। यो कुनै प्रधानमन्त्रीले आदेश दिने, कुनै मन्त्रीले आदेश दिने कुरा होइन। त्यो पैसाको तिर्नुपर्छ भन्ने कुरामा हामी स्पष्ट छौँ, हामीले कुरा बताइसकेका छौँ। भइसकेको मान्छे भए पनि हदम्यादको कुरा छोड्नुहोस्, 5 वर्ष मात्र होइन, मृत्यु भइसकेपछि पनि सजाय सुनाएको हुनुपर्छ। भ्रष्टाचारमा कुनै हदम्याद हुन सक्दैन, कुनै हदम्याद राख्न पाइँदैन। कोही यो वर्ष त्यति वर्ष भन्ने होइन, जब थाहा हुन्छ भ्रष्टाचारीले, मैले भने जीवनमा कालमा मात्र होइन, मान्छेको मृत्यु भइसकेको छ तर थाहा भयो भने पनि सजाय चाहिँ देशलाई, जनतालाई थाहा हुनु।
त्यस्तै उहाँले भ्रष्टाचार कसुरका लागि 5 वर्षे हदम्याद स्वीकार्य नहुने भन्दै जुनसुकै समयमा भएको भ्रष्टाचारको अनुसन्धान हुनुपर्नेमा जोड दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले भ्रष्टाचार कसुरका लागि 5 वर्षे हदम्यादको विरोध जनाएको छ। सिंहदरबारमा मंगलबार बसेको रासोपा संसदीय दलको बैठकले भ्रष्टाचार निवारण ऐन 2059लाई सम्बोधन गर्न बनेको विधेयकमा भ्रष्टाचार मुद्दामा अनुसन्धानका लागि 5 वर्षे हदम्याद स्वीकार्य नहुने निष्कर्ष निकालेको हो। रासोपा प्रमुख सचेतक सन्तोष परियारले भ्रष्टाचारमा हदम्याद स्वीकार्य नहुने दलको निष्कर्ष रहेको बताउनुभयो। त्यस्तै उहाँले जलन सम्बन्धी गैर सरकारी विधेयकका विषयमा बैठकमा छलफल भएको छिट्टै सदनमा दर्ता गर्ने जानकारी दिनुभयो। बैठकले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टीआरसी विधेयकको समर्थन गर्दै सदनमा उक्त विधेयकको समर्थनमा धारणा राख्ने उहाँले बताउनुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीले जलन सम्बन्धी गैर सरकारी एउटा विधेयकको तयारी गरेको छ र त्यो विधेयकको अन्तिम छलफल आज चलिरहेछ र त्यो आज हामी टुङ्ग्याउँछौँ। अर्को संसदको कानुन समितिले जुन सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक सर्वसम्मतिले प्रतिनिधि सभामा प्रस्तुत गर्ने भनेर पठाएको छ, त्यसको विषयमा पनि छलफल चलायौँ र आगामी दिनमा संसदको गतिविधिहरू कसरी गर्ने, कसरी अगाडि लाने मुद्दाहरूका विषयमा पनि छलफल भयो। यद्यपि बैठक अहिले चलिरहेको छ। मुख्य कुरामा सङ्क्रमणकालीन न्याय सम्बन्धी हामीले त्यसमा हाम्रो पार्टीका तर्फबाट माननीय सोभिता गौतम र म स्वयं कानुन समितिमा थियौँ र हामीले सुरुवाती दिनदेखि त्यो काम गरेको भएर अहिले जुन खालको सङ्क्रमणकालीन न्याय सम्बन्धी आएको छ त्यसमा पार्टीको तर्फबाट त्यसको समर्थनमा पर्सि नेताहरू बोल्दाखेरि पनि त्यो कुरामा बोल्ने र यसलाई सर्वसम्मतिले अगाडि बढाउने भन्ने कुरा भएको छ। र विधेयकको सम्बन्धमा जलन सम्बन्धी विधेयक अन्तिम छलफल हुँदैछ र आज सम्भवतः आजै त्यो दर्ता गर्नेछौँ हामी। त्यसको लागि विधेयक प्रस्तावक र केही साथीहरू रहेर त्यहाँ त्यो दर्ता हुनेछ। र अर्को संसदको गतिविधिमा हामीले नेपाल विद्युत प्राधिकरणको बक्यौता सम्बन्धी विषयलाई जोडतोडका साथ उठाउने र त्यो बक्यौता को विषयमा अरू जे भए पनि त्यो राज्यले पाउनुपर्ने कुरा, उठाउनुपर्ने कुरा उठाउनुपर्छ भन्ने भएको छ। र त्यस्तै गरी भ्रष्टाचार निवारण सम्बन्धी जो कानुन बनिरहेछ त्यसमा जुन हदम्याद राख्ने कुरा भएको छ त्यो कदाचित स्वीकार्य छैन। भ्रष्टाचारको मुद्दामा कुनै पनि बेला भ्रष्टाचारको आशंका हुँदाखेरि त्यो मुद्दा चल्न सक्छ, त्यसलाई कुनै निश्चित समयभित्र राखेर विगतमा गरेको भ्रष्टाचार जन्य काम कारबाहीबाट उन्मुक्ति पाउने बाटोमा जो राजनीतिक दलहरूले जुन गम्भीर त्रुटि गर्दैछन् त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले स्वीकार्दैन र त्यसलाई पनि बेजोडका साथ सदन सबैतिर उठाउने भन्ने कुरा भएको छ।
त्यस्तै बैठकमा सदन र संसदीय समितिमा थप प्रभावकारी भूमिका निर्वाह गर्ने विषयमा छलफल भएको परियारले बताउनुभयो। रासोपा सांसदले आकस्मिक समयमा बोल्दै गर्दा सभामुखले माइक काटेपछि विपक्षी दलले विरोध जनाएका छन्।
मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा रासोपा सांसद हरि ढकालले डेडिकेटेड र ट्रक लाइनको विवादको विषयमा बोलिरहँदा सभामुख देवराज घिमिरेले माइकको लाइन काटिदिनु भएको थियो। सभामुखले लाइन काटेपछि माओवादी केन्द्र, रासोपा र रासोपाका सांसदहरू सिटबाट उठेर विरोध गरेका थिए। सभामुख घिमिरेले भने विषयभन्दा बाहिर गएर बोलेकाले माइक काटेको बताउँदै यो सभामुखको अधिकारको विषय भएको बताउनु भएको थियो। तर विपक्षी दलका सांसदहरूले उठेर विरोध जनाएपछि केही बेर सदनको काम कारबाही प्रभावित भएको थियो। विरोधकै बीच सभामुख घिमिरेले रासोपा सभापति रवि लामिछानेलाई बोल्न समय दिए पनि लामिछानेले हरि ढकालले नै आफ्नो विषय राख्न पाउनुपर्ने बताउनुभयो। विद्युत महसुल भन्ने बित्तिकै लाइन काट्नु गम्भीर आपत्तिको विषय भएको उहाँले बताउनुभयो। त्यस्तै रासोपा अध्यक्ष राजेन्द्र लिङ्देनले प्रतिनिधि सभा विषयवस्तुमा धारणा राख्नबाट रोक्ने काम मान्य नहुने उल्लेख गर्नुभयो।
मिटर जडान गरेर महसुल असुल गर्ने ठाउँमा, महसुल असुल गर्ने ठाउँमा मेरो विषय भ्रष्टाचार।
मान्य सदस्य, तपाईँ आफ्नो विषय सिद्धियो, यहाँ बस्नुहोस्, किनभने यहाँले यातायातमा परेको अवरोधको बारेमा बोल्नलाई राख्नुभएको थियो, त्यो राखिसक्नु भएको छ। मान्य सदस्यहरूलाई मैले बस्नको लागि अनुरोध गरेँ।
सम्माननीय सभामुख महोदय,
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। हामीले विषयको आधारमा के राख्नुपर्ने विषयलाई सल्लाह गरेर मान्यहरूको मैले नाम बोलाएँ, विषयलाई मैले दिएँ। अरू मान्य सदस्यहरू आसन ग्रहण गरौँ र मान्य सदस्य हरि ढकाललाई पनि विषय केन्द्रित केही छ राख्नुहोस्। विषय सिद्धियो, मान्य सदस्य आसन ग्रहण गरौँ।
उहाँले विद्युत महसुलको विषयमा अत्यन्त महत्त्वपूर्ण कुरा उठाउनु भएको थियो। त्यसकारणले बोल्दा बोल्दैको विद्युत महसुल भन्ने बित्तिकै लाइन काटिनु गम्भीर आपत्तिको विषय हो। सम्मान्य सभामुख महोदय, बोल्दै गरेका माननीयज्यूलाई निरन्तर रूपमा आफ्नो समयहरू तोकेर यति समयभित्र सक्नुहोस् भनेर आफ्नो विषय सक्नको लागि भनिदिनको निमित्त मैले अनुरोध गरेँ सभामुख महोदय।
ल धन्यवाद।
मेरो माग यही हो।
मान्य सदस्य आसन ग्रहण गरौँ। ल मान्य सदस्य राजेन्द्र लिङ्गदेन 2 मिनटभित्र आफ्नो कुराहरू के राखिदिनुहोस्।
सदस्यलाई, प्रतिनिधि सभा सदस्यलाई तिमीले यो मात्रै बोल्न पाउँछौ, पहिले नै यहाँ यो विषय भनेर लेखाएर मात्रै बोल्न पाउँछौ भन्ने यस प्रकारको व्यवस्था चाहिँ मान्य हुँदैन सभामुख महोदय। जनताका प्रतिनिधिले आफ्नो कुरा राख्छन्, त्यो संविधान विपरीत र संसदको नियमावली विपरीत भयो भने सभामुखले प्रतिबन्ध लाउने, रोक्ने आफ्नो ठाउँमा छ, तर यो विषय बोल्न पाउँछौ, यो विषय बोल्न पाउँदैनौ भन्ने कुरा मान्य हुन्न सभामुख महोदय। मैले भन्न खोजेको यही कुरा हो र यो कुरा अब उपरान्त यसरी जानुहुन्न र सभासदहरूको, सांसदहरूको विशेषाधिकारलाई यसरी नियन्त्रित गर्ने कुरा हामी मान्दैनौँ सभामुख महोदय।
र मुख्य सचेतकहरूसहित आज 2 घन्टा विशेष समयमा बोल्ने विशेष समयको व्यवस्था गरिएको, आकस्मिक समयको बारेमा जसले समय माग गर्नुभयो उहाँहरूलाई विषयवस्तुको बारेमा जानकारी गराइएको, सार्वजनिक ढङ्गबाट 3 मिनटभित्रमा मान्य सदस्यहरूले विषय केन्द्रित भएर कुरा राख्नको लागि मैले अनुरोध गरेको कुरालाई ध्यान आकृष्ट गराउँदै मान्य सदस्यहरूले बोल्नुभएका कुराहरूलाई मैले सुनेको छु, दिनुभएको सल्लाह सुझावलाई पनि मैले ध्यान दिएको छु। त्यस कारणले मान्य सदस्यहरूले यही नियमावलीभित्र बसेर आफ्ना विषयहरू राख्नको लागि र सञ्चालनका विधिलाई अपनाउनको लागि म अनुरोध गर्छु र मान्य सदस्यहरूलाई आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु।
केही बेरको विवादपछि सभामुख घिमिरेले पुनः सांसद ढकाललाई बोल्न समय दिनुभएको थियो। उद्योगीहरूको बिजुलीको लाइन जोड्न प्रधानमन्त्रीले निर्देशन दिए जस्तै महसुल उठाउनका लागि पनि प्रधानमन्त्रीले जवाफ दिनुपर्ने जिकिर गर्नुभयो। उहाँले विपक्षीको आवाज कमजोर नभएको भन्दै भ्रष्टाचार विरोधी महाअभियानमा रासोपाले निरन्तर आवाज उठाउने बताउनुभयो।
महोदय समयका लागि धन्यवाद। विषय त भ्रष्टाचार नै हो सम्माननीय सभामुख महोदय, महसुल नै हो, बिजुली नै हो। समितिमा व्यापक छलफल गरिएको छ। तिर्न पर्ने उद्योगीहरूले तिर्न पर्दैन भने पनि छैन। म एउटा सरकारलाई एउटा गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु र प्रधानमन्त्रीज्यूलाई जसरी बिजुलीको लाइन जोड्नको लागि निर्देशन दिनुभएको थियो, महसुल उठाउनको लागि उसै गरी निर्देशन दिनु पर्यो। कहाँ कहाँ दिने हो? मिटर जडान गरिएको ठाउँको महसुल उठाउनको लागि यो हालत छ यो देशमा। मिटर नभएका भन्सार हेरौँ त, मिटर नभएको मालपोत कार्यालय हेरौँ त, के छ हालत? अनि भ्रष्टाचारसँग सम्बन्धित विषय सदनमा प्रवेश गराइरहँदा सम्माननीय सभामुख महोदय, बाँकीका दिनहरूमा प्रतिपक्षले उठाउन लागेको सुशासनका मुद्दा र भ्रष्टाचारका विषयमा यो खालको रवैया कृपया नदेखाइयोस्। प्रतिपक्ष कमजोर छैन, प्रतिपक्ष कमजोरी छैन, प्रतिपक्षको आवाज कमजोर छैन। भ्रष्टाचार विरुद्धको महाअभियान सुशासन प्रवर्धनका महाअभियानमा जोडिएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। स्मरण गराउन चाहन्छु सम्माननीय सभामुख महोदय, मैले यो बीचमा पटक पटक समितिमा हामीले भाग लिँदै गर्दाखेरि त्यहाँनिर 9वटा संरचनाले यो विषय हेरेको रहेछ। सबैजना ग्रे लाइनमा बसेका छन्। अनि ग्रे लाइनमा बसे पछाडि 22 अर्बको बक्यौता 16 अर्ब हुँदै 6 अर्बमा झर्दा पनि असुल गर्नको लागि कसैलाई चासो नभएको विषय गरिमामय सदनमा आकस्मिक विषय बन्न सक्दैन। आकस्मिक विषय बन्छ। करदाताहरूको करमाथि लामो हात गर्ने विषय सधैँ आकस्मिक बन्छ। सम्माननीय सभामुख महोदय।
संसदीय सुनवाई समितिले विभिन्न 17 देशका लागि प्रस्तावित राजदूतको सुनवाई प्रक्रिया प्रारम्भ गरेको छ। संसद भवन नयाँ बानेश्वरमा मंगलबार बसेको समिति बैठकले प्रस्तावित राजदूतका सम्बन्धमा 10 दिनभित्र सार्वजनिक सूचना मार्फत उजुरी आह्वान गर्ने निर्णय गरेको समिति सभापति पशुपति शमशेर जबराले जानकारी दिनुभयो। सरकारले यही साउन 14 गते डाक्टर शङ्कर शर्मा भारत, प्राडा कृष्ण प्रसाद ओली चीन, लोकदर्शन रेग्मी संयुक्त राष्ट्र अमेरिका, चन्द्रकुमार घिमिरे संयुक्त अधिराज्य, डाक्टर शिवमाया तुम्बाहाम्फे दक्षिण कोरिया प्रा धन प्रसाद पण्डित, इजरायल रामकृष्ण भट्टराई, श्रीलङ्का रिता धिताललाई पाकिस्तानका निम्ति आवासीय नेपाली राजदूतमा नियुक्तिका लागि सिफारिस गरेको थियो। त्यस्तै नरेश विक्रम ढकाल साउदी अरेबिया, प्राडा कपिलमान श्रेष्ठ दक्षिण Africa, Sunil Nepal Spain, doctor Shail Rupakheti German, Jangbahadur Chauhan रुस महासंघ, रमेश चन्द्र पौडेल कतार, सुम्निमा तुलाधर डेनमार्क, डाक्टर नेत्रप्रसाद तिमल्सिना मलेसिया र प्रकाशमणि पोखरेललाई पोर्चुगलको लागि सिफारिस गरेको छ। उजुरी आह्वानसँगै समितिमा पनि प्रस्ताव राजदूतका विषयमा छलफल हुने सभापति जबराले जानकारी दिनुभयो।
समितिले अब नाम प्रस्तावित जुन राजदूतहरूको आउँछ त्यसको नामहरू आएपछि त्यसबारे छलफल गर्ने र निर्णय गर्ने भन्ने कुरा भएको छ। अब सबै कुरा मान्यज्यूहरूलाई वितरण गरिएको छ र यो कुरा पूर्ण रूपमा भएपछि पर्सि फेरि चाहिँ हामी बसेर छलफललाई टुङ्गोमा पुर्याउँछौँ। उजुरी त आह्वान गरिहाल्यो नि, त्यो त साधारण प्रक्रिया नै हो, चाहिँ ठ्याक्क थाहा भएन। तर अब साधारण प्रक्रियामा त अब पर्सि नै बस्ने भनेपछि चाहिँ त्योभन्दा अगाडि नै हुनु पर्ला। सर्वसाधारणमा सूचना गरी त्यसमा कसैको केही अब उजुरी छ भने दिनुपर्छ भनेर हामीले।
संविधान अनुसार राजदूत पदमा सिफारिस भएकाहरूको संसदीय सुनवाई गर्नुपर्ने व्यवस्था छ। ढकालले पुनः धारणा राखेपछि प्रतिनिधि सभा बैठक सहज रूपमा अघि बढेको थियो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले संविधान संशोधन मार्फत जनताको अधिकारलाई कटौती गर्न लागि भन्दै भ्रम छर्न खोजिएको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा विशेष समयमा बोल्दै थापाले संविधानले दिएको अधिकार कसैले कटौती गर्न नसक्ने भन्दै 2047कै संविधान लिएर लैजाने बहस सही नभएको बताउनु भएको हो। उहाँले संविधान संशोधन मार्फत अहिलेको निर्वाचन प्रणालीलाई राम्रो बनाउन सकिने उल्लेख गर्नुभयो। एउटा दलले 40% हाराहारीमा मत ल्याउँदा 5 वर्ष चलाउने गरी मिलाउन सक्ने व्यवस्था गर्न सकिने उहाँले बताउनुभयो। थापाले संविधान संशोधनका नाममा चलेका आरोपबाट कांग्रेस एमाले भाग्न नहुने भन्दै जनतालाई स्पष्ट पार्न सक्नुपर्ने धारणा राख्नुभयो। उहाँले आफूहरू यसअघि प्रतिपक्षमा रहँदा उठाएका मुद्दाहरू सत्तापक्षमा रहँदा पनि कायमै रहेको, गिरिबन्धु टी इस्टेट, नक्कली भुटानी शरणार्थी ठगी प्रकरण, ट्रक लाइन विवाद, सहकारी ठगी प्रकरणको निष्पक्ष छानबिन हुनुपर्ने बताउनुभयो।
यो संसदमा पटक पटक उभिएर के भनिरहेको सुनिरहेको छु भने यहाँ दलित आउनुभएको छ, मधेसी आउनुभएको छ, थारू आउनुभएको छ, महिला आउनुभएको छ, यहाँबाट निकाल्न खोजिँदैछ। कसैले निकाल्न सक्छ?
यो अधिकार हो, कसैले दिएको, हामी सबै मिलेर स्थापित गरेको। कसैले सक्दैन, कसैले घटाउन सक्दैन, कसैले हटाउन सक्दैन। तर सम्मानित सभामुख महोदय, थप्न चाहिँ मिल्छ कि मिल्दैन? जति भएको छ पुगेको छ। हामीले संसदमा लिएर आउँछौँ, तर मन्त्री परिषद बनाउने बेलामा संविधानमा नलेखेको हुनाले गर्दा महिला छुट्याइहाल्छौँ। हामी जुनसुकै पार्टीको होस्, हामी दलित छुट्याइहाल्छौँ। योभन्दा अगाडि पुष्पकमल दाहाल प्रचण्डले यस्तो लामो गर्जेर यहाँबाट भन्नुभयो, तर उहाँकै मन्त्रीमण्डलमा हामीले दलित छुट्यायौँ। हामी छुट्याइहाल्छौँ। हामी यतिसम्म गर्छौँ कि दुईटा पार्टी मिलेर गठबन्धन गर्दै गर्दा राष्ट्रपति उपराष्ट्रपतिमा त दुइटै पुरुष बनाइदिन्छौँ, गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष मौका मिल्नु साथ पुरुष बनाइदिन्छौँ। त्यसमा सम्माननीय सभामुख महोदय, यत्रो जम्बो संसदलाई हामी घटाउँ, आकार घटाउँ, तर योभन्दा बढी समानुपातिक समावेशी बनाउँ भनेर छलफल गर्न सक्दैनौँ। हामीले प्रदेशका सरकारहरू यसै गरी राख्ने हो, यसै गरी प्रदेश चलाउने हो। हामी सङ्घीयतालाई योभन्दा अरू थप सुदृढ र प्रभावकारी बनाउने कि नबनाउने? एउटा दलले 40% हाराहारी मत ल्याउँदै गर्दा 5 वर्ष एकल सरकार चलाउने गरिकन निर्वाचन प्रणाली मिलाउन पनि सक्छौँ, चलाउन पनि सक्छौँ, मिलाउँ। त्यसो भन्दै गर्दा कहिलेकाहीँ के सुन्छु म भने, ए ठुला ठुला दलहरूले ठुलो कुरा गर्ने। यो ठुलो दल सानो दलको परिभाषा के हो? 64-65मा माओवादी सबभन्दा ठुलो दल होइन? अनि राष्ट्र स्वतन्त्र पार्टीको त दाबी छ त, 84मा हामी सबभन्दा ठुलो दल हुन्छौँ, काङ्ग्रेस एमाले बढार्छौँ, 84मा ठुलो दल बन्ने, काङ्ग्रेस एमालेलाई तल भुइँतिर राखिदिने, मजाले चलाउने, जसले जित्छ त्यसले चलाउने। अनि जसले जित्छ त्यसले चलाउँ भन्दै गर्दाखेरि हामीले समानुपातिक समावेशी योभन्दा अझै बढाएर हामीले मन्त्री परिषददेखि सबैतिर अनिवार्य समानुपातिक समावेशी प्रत्युत हुनुपर्ने व्यवस्था गरेर बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक नेपालको जुन यथार्थता छ त्यसलाई प्रतिबिम्बित हुने राष्ट्रका निम्ति जुन संवैधानिक प्रबन्ध हामीले बनाएका छौँ त्यसलाई चलाएर होइन, त्यसलाई हटाएर होइन, त्यसलाई अझ मजबुत बनाएर हाम्रा जटिलताहरूको समस्या, हाम्रा जटिलताहरूको, हाम्रो समस्याको सम्बोधन गर्न सक्दैनौँ, सक्छौँ। त्यसैले काङ्ग्रेस एमालेको पहिलो दायित्व यो बहसबाट भाग्ने पनि होइन, यो बहसबाट बरालिने पनि होइन। हामी प्रष्ट हुने, प्रष्ट बनाउने, अरू दलसँग संवाद गर्ने, नागरिकसँग पनि संवाद गर्ने हो। दोस्रो विषय भ्रष्टाचार नियन्त्रण गर्ने र सुशासन गर्ने भनेर यहाँभित्र हामीले भनेका छौँ। अस्ति भर्खर योभन्दा अगाडि बनाएको सरकारले बनाएको आयोगको प्रतिवेदनलाई टेक्नै पर्छ, अदालतका आदेशलाई टेक्नै पर्छ, संसदीय समितिको निर्देशनलाई टेक्नै पर्छ। कुनै पनि समितिले, कुनै पनि आयोगले कसैले पनि गरेको निर्णयमा जसले बिजुली प्रयोग गरेको छ, प्रयोग गर्नेको बक्यौता नउठाऊ भनेर कसैले भन्छ? नउठाउन पाइन्छ? एक रुपियाँ पनि छोड्न पाइन्न, एक सुका पनि छोड्न पाइन्न। अरबको कुरा होइन यहाँ, एक रुपियाँ पनि छोड्न पाइन्न। सम्माननीय सभामुख महोदय, यो सदनमा हामी पनि छौँ। हामी त्यहाँ बस्दा एउटा, यहाँ बस्दा एउटा भन्दैनौँ। यता बस्दै गर्दा गिरिबन्धु देख्दै नदेख्ने, डेडिकेटेड ट्रङ्क लाइन देख्दै नदेख्ने, बसेर सहकारी मजाले ठग्ने, उता बसेपछि सबै देख्ने होइन। हामी उता बस्दा पनि त्यही हो, यता बस्दा पनि त्यही हो। गिरिबन्धुको पनि जे हो त्यही हुनुपर्छ, भुटानीको पनि जे हो त्यही हुनुपर्छ, डेडिकेटेड ट्रङ्क लाइनको पनि एक रुपियाँ पनि सरकार राज्य कहीँ ठगिनुहुन्न। सहकारीमा ठगलाई पनि अनुसन्धान गर्नै पर्छ, जो जतिसुकै शक्तिशाली होस्। यसरी देखाओस् न सरकारले, म को हुँ भन्ने कुरा सरकारले त यसरी प्रमाणित गरेर देखाओस्।
थापाले काङ्ग्रेस र एमाले बीच भएको 7 बुँदे सहमति यसअघि नै बढ्ने स्पष्ट पार्नुभयो। ठूला दल मिल्नुपर्ने अवस्थाको औचित्यबारे पुष्टि गर्नुपर्ने उहाँको भनाइ छ। हजुर हजुर हजुर।
हेलो। ए यहाँ कडा सरको वाट्सएपबाट फोन उठ्यो नि, त्यहाँबाट ल्यान्डलाइनबाट गर्दैछ नि, मेरोमा पैसा छैन।
ल ल ल ल। सार्वजनिक लेखा समितिमा सभापति ऋषिकेश पोखरेलले डेडिकेटेड र ट्रङ्क लाइन सम्बन्धी बेरुजी बक्यौताको विषयमा आफ्नो चरित्र हत्या गर्ने प्रयास भएको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा विशेष समयमा बोल्दै एमाले सांसद समेत रहनुभएका पोखरेलले विद्युत प्राधिकरणले व्यवसायीको मिलेमतोमा 16 अर्ब तलमाथि गरेको र उक्त प्रकरणमा छानबिन गर्न खोज्दा आफ्नो चरित्र हत्या गर्ने प्रयास भएको बताउनु भएको हो। तत्कालीन प्रचण्ड नेतृत्वको सरकारले व्यापारीलाई 16 अर्ब भुक्तानीको पैसा छुट दिएको उहाँले बताउनुभयो। उहाँले महालेखाको प्रतिवेदनले नै 21 अर्ब उठाउन सुझाव दिएको अवस्थामा कसरी 8 अर्बको बिल भयो भनेर खोजी गरेर व्यवसायीहरूसँग पनि छलफल गरेको जिकिर गर्नुभयो।
उद्योगीलाई 16 अर्ब रकम छुट दिने प्रचण्ड सरकार क्रान्तिकारी र 22 अर्ब उठाउनुपर्छ भन्ने आफूलाई दोषी जस्तै गरी देखाइएको उहाँको गुनासो छ।
8 अर्बको विद्युत बिल व्यवसायीलाई पठायो, त्यो पछि सार्वजनिक लेखा समितिमा हल्ला खल्ला भयो। यो के भइरहेको छ? 22 अर्ब 88 करोड उठाउनु पर्नेमा जम्मा 8 अर्बको विद्युत बिल व्यवसायीलाई पठाइरहेको छ। यो विषय किन छलफल गर्नुहुन्नमा चाहिँ सभापतिज्यू भनेर सिङ्गो समितिमा त्यो विषय उठ्यो र सिङ्गो समितिले नै अर्को बैठकमा यो विषय छलफल गर्ने, मैले होइन, व्यक्तिले होइन, सिङ्गो समितिले नै अर्को बैठकमा छलफल गर्ने भनेर यो विषयलाई एजेन्डा बनायो। त्यो पछि हामीले यो विषय छलफलमा लग्यौँ। 2081 1/27 मन्त्री परिषदको निर्णय, 2081 1/27 मन्त्री परिषदको निर्णय 1/27 2081 1/27 मा कुन मन्त्रीमण्डल थियो मैले अभिव्यक्त गरिरहनु परेन। यसले के भन्छ? यसले जम्मा 6 अर्ब उठा भन्छ। महालेखाको प्रतिवेदनले 21 अर्ब 88 करोड उठा भन्छ। 16 अर्ब खोइ। पूर्व मन्त्रीज्यूहरू पनि यतै यहीँ वरिपरि हुनुहुन्छ। सिँचाइ ऊर्जा मन्त्रालयमा 81 2/4 गते दर्ता भएको छ। दुईटै 81 चाहिँ 2/4 गते दर्ता भएको छ। मुलुकको यो संसारभरि यो बेइज्जती नगरौँ भन्न मैले अभिव्यक्त गर्न खोजिरहेको थिइनँ, तर एउटा क्याबिनेटको बैठक दुईटा आशयको पत्र कसरी हुन सक्छ? यो पृथ्वीमा काहीँ छ नेपालमा बाहेक? यो जस्तो यसरी यो सिङ्गो मुलुकको अन्तर्राष्ट्रिय बेइज्जती हुने गर्ने परिस्थितिको यो निर्माण कसले गर्यो? 16 अर्ब छुट दिने क्रान्तिकारी, 22 अर्ब उठाउनुपर्छ भन्ने सभापति भ्रष्टाचारी, यो कहाँको न्याय? यही हो न्याय? त्यसकारण यसरी हामी छलफल अगाडि बढाउँदै गयौँ। प्रचण्ड नेतृत्वको मन्त्री परिषदले 2081 1/27 गते गरेको यो निर्णय म सभापतिलाई चरित्र हत्या गर्ने गरी देशभरि व्याख्या गर्नुपर्ने र अपराधी करार गराउनु पर्ने कारण के हो? यी मेरा भनाइहरू असत्य कसैले प्रमाणित गरिदिनुहोस्। असत्य प्रमाणित गरिदिनु भए मलाई टुँडी खेलमा झुन्ड्याउनुहोस्, म तयार छु। यहाँ यी कागजहरूले बोल्छ। त्यसैले इमानको चरित्र हत्या गरेर भ्रष्टहरूको पक्ष पोषण गर्ने सबैप्रति यो सिङ्गो संसदमा नेपालीले सुन्ने गरी मुर्दाबाद छ, मुर्दाबाद छ। धन्यवाद।
आफूसँग सबै प्रमाण सुरक्षित गरेको भन्दै आफ्नो भनाइलाई आफै कसैले असत्य प्रमाणित गरे टुँडिखेलमा झुन्डिन तयार रहेको जिकिर गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले युवाहरूका लागि उद्यमशीलता विकास गर्न सरकारले योजना बनाइरहेको बताउनुभएको छ। अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा मंगलबार काठमाडौँमा आयोजित नेपाल युवा सम्मेलन 2024 को समापन कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले धेरैलाई रोजगारी दिन सासाना उद्यमशीलताका कार्यक्रमसहित विकासको लहर ल्याउन सरकारले सोचिरहेको जानकारी दिनुभएको हो। उहाँले देशमा रोजगारी र अवसर राम्रो नहुँदा युवाहरू विदेशिने क्रम चलेकोमा चिन्ता व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले आगामी दिनमा नेपाल ज्येष्ठ नागरिकले मात्रै मुलुक बन्न नसक्ने युवाहरूले यसका लागि सोच्नुपर्ने बताउनुभयो। ओलीले हाल 20% नागरिक निरपेक्ष गरिबीको रेखामुनि रहेकामा वर्षमा 2% दरले गरिबी घटाउन सक्नुपर्ने बताउनुभयो। उहाँले एक वर्षभित्र सडक बालबालिकाको स्थितिलाई अन्त्य गर्ने लक्ष्य लिएको, हाम्रा बच्चाहरू अभिभावकविहीन भएर सडकमा बस्न नमिल्ने स्पष्ट पार्नुभयो।
हामीले सस्टेनेबल डेभलपमेन्ट गोल त भनेका छौँ, तर सस्टेनेबल डेभलपमेन्ट गोल चाहिँ कसरी हासिल हुन सक्छ भन्दा हामी 20% भन्दा बढी जनसङ्ख्या अहिले निरपेक्ष गरिबीको रेखामुनि छ। निरपेक्ष गरिबीको रेखा मुनिबाट जनतालाई माथि उठाउन सकेनौँ भने यी गोलहरू पुरा हुन सक्दैन। 20% भन्दा बढी निरपेक्ष गरिबीको रेखामुनि जनता छन् भने 20% भन्दा बढी बालबालिका भोक भोकै छन्, तडपिएका छन्, रोएका छन्, स्कुल जान पाएका छैनन्, ड्रप आउट गर्नु परेको छ, स्वास्थ्य उपचार पाएका छैनन्, पाउनुपर्ने स्नेह, माया, सुविधा, उनीहरूले पाउनुपर्ने न्युट्रिसियस फुड यो केही पनि पाएका छैनन्। त्यो नपाइकन उनीहरूको उन्नति कसरी हुन्छ? त्यसकारण हामीले ठोस रूपमा 10 देखि 20 वर्षसम्म, अहिलेको आर्थिक अवस्था हेर्दा 10 वर्षमा सकिन्छ कि सकिँदैन अलिक दोधार जस्तो हुन खोज्छ, तर साधारणतया वर्षको 2% दरले गरिबी न्यूनीकरण गर्ने यो उद्देश्यका साथ हामी अगाडि बढेनौँ भने 10 वर्षमा पनि गर्न सकिँदैन गरिबी निवारण। गरिबी निवारण भएन भने गरिबीमा के उन्नति गर्न सकिन्छ, के प्रगति गर्न सकिन्छ? त्यसकारण गरिबी निवारण एउटा महत्त्वपूर्ण हाम्रो एजेन्डा रहेको छ। गरिबी निवारण जहाँ हाम्रा बालबालिकाले, हाम्रा किशोर किशोरीहरूले, हाम्रा युवाहरूले आफ्नो क्षमताको विकास गर्न र त्यसको सही ढङ्गले प्रयोग गर्न सक्दछन्। ठुलो सङ्ख्यामा युवाहरू बाहिर गइरहेका छन्। यस कुरालाई रोकेन भने अहिले नेपालको जनसङ्ख्या बाहिर गएका समेत जोड्दाखेरि पनि नेपालको जनसङ्ख्या वृद्धि दर कम हुँदैछ र अब 50 वर्ष धेरै ढिलोमा पनि 50 वर्षपछि ज्येष्ठ नागरिकहरूको देश हुने खतरा बढ्दैछ। त्यसकारण म त अब गीत गाउँछन् 40 कटेसी रमाउला भनेर, उमेर छाइन्ज्याल विदेशतिर गइराखेका हुन्छन्। त्यसो भएपछि जनसङ्ख्या झन् घट्ने भयो। मेरो एउटा सुझाव छ, 20-30 वर्षभित्रको उमेरतिर बिहे गर्नुहोस्, छिटै बच्चा बच्ची पाइहाल्नुहोस्। त्यसो गरेपछि अनि जबमा लागे पनि भयो, जेमा लागे पनि भयो, बाहिर फेर गए पनि भयो, केही भएन, छोराछोरी हुर्किँदै गर्छन्। कमसेकम फ्युचर जेनेरेसनको कुरा गर्ने, अनि फ्युचरबारे, फ्युचर भने पैसा हो, पैसाले फ्युचर हुन्छ। फ्युचरका लागि त बालबच्चा चाहियो होला नि, कसरी फ्युचर हुन्छ विदाउट चिल्ड्रेन, कसरी फ्युचर हुन्छ? त्यसकारण फ्युचर बनाउनका लागि हामीले बहकिनु छैन, यथार्थ दृष्टिकोण हाम्रो हुनुपर्दछ, बहकिनु छैन र नबहकिकन हाम्रो देशको आवश्यकता, हाम्रो जनसङ्ख्याको निरन्तरताको आवश्यकता, डेमोग्राफिक डिसअर्डर भयो भने भोलि गएर ज्येष्ठ नागरिकहरूको देश हुने खतरा हुन्छ। एकजना मान्छेले कतिजना पाल्ने भन्दा हजुरबा हजुरआमा, बा आमा पाल्ने, अनि बच्चा बच्ची छ भने त्यसलाई पनि पाल्ने, कमाउने को हुन्छ भन्दाखेरि दुईजना हुन्छ, पाल्नुपर्ने कति हुन्छ? 8जना 6जना हुन्छ। अनि दुईजनाको कमाइले पाल्ने कसरी भन्ने समस्या हुन्छ। एकातिर रोजगारीकै समस्या छ, इन्कमकै समस्या छ, पाल्ने कसरी भन्ने समस्या त छँदैछ। त्यसकारण एकातिर हामीले उद्यमशीलताको विकास गर्नु पर्यो, बी इनोभेटिभ। एउटा अहिले नेपालमा के नवप्रवर्तन कि के भन्ने शब्द चलाएको छ, तपाईँहरूले पनि कति बुझ्नुहुन्छ कति बुझ्नुहुन्न। नवप्रवर्तन, इनोभेसन भनेको बुझ्नुहुन्छ, इनोभेटिभ भनेको बुझ्नुहुन्छ, इनोभेटिभ हुनुहोस्।
सम्मेलनबाट प्राप्त पारित घोषणाका विषयमा सरकारले कार्यान्वयनका लागि प्रतिबद्धता जनाउँदै प्रधानमन्त्री ओलीले आगामी असोजमा हुने राष्ट्रसङ्घको राष्ट्रिय महासभामा सम्बोधन गर्दै घोषणापत्र विषयमा प्रतिबिम्बित गर्ने जनाउनुभयो।